उसकी तबियत भी, हालात भी, सब कुछ इंशाल्लाह। Love from Canada. Thank you. God bless you. Thank you. Hi Lize, hello.
स्वागत फेरि पनि एकदम welcome छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि यस्तो यस्तो भिडियो लिएर आएको छु। आज त एकदम दुःख लाग्दो खबर छ साथीहरू होइन। एलिजाको र आयुषको भिडियो सधैँ हाल्छु, मैले 2 दिन भयो नहालेको होइन। 2 दिन चाहिँ भनौँ न बालेनको हालेको थिएँ, किनभने बालेनले एकदम राम्रो काम गरेको थियो र बालेनको भिडियो हालेको थिएँ। बालेनको भिडियो हुँदा हालेको तर आजको 2 दिन भिडियो छुटेको छ। 2 दिन भिडियो मात्रै के के छुटेको छ साथीहरू मैले सबै राखिदिएको छु। हाम्रो भाइ चाहिँ एकदमै बिमार भएको रहेछ, डिप्रेसनमा गएको रहेछ अलिकति भनौँ न। मैले त भनिहालेँ नि भाइलाई टेन्सन नलिऊ भाइ, यस्ता उति छोडिदेऊ भनेको। अब त्यही पनि सानो उमेर छ, अलिकति प्रेसर त भइहाल्छ होइन सानो उमेरमा त्यस्तो सबै भएको छ नि। यो अरूहरू के यो तुलसाहरूले गर्दाखेरि, यो रमेशहरूले गर्दाखेरि, रवि, यो राजकुमार, दीपक, यो अविनाश, यस्ताहरूले गर्दाखेरि भाइ बुहारीलाई चाहिँ अलिकति फरक पर्छ कि। किनभने एलिजालाई त केही भएको छैन, एलिजा पनि हल्का पहिला बिरामी मात्रै ठिक भएर आयो। अहिले आयुष चाहिँ 10 दिनको लागि चाहिँ औषधि चाहिँ लेखिदिएर राखिदिएको छ अरे होइन भाइको लागि। भाइ चाँडै ठिक भएर आउँछ साथीहरू, त्यसको लागि टेन्सन मार्नु पर्दैन। कहिलेकाहीँ मान्छेलाई बिरामी हुन्छ। मैले भाइलाई पनि कति भन्छु कि आयुषलाई पनि कति भन्छु कि टेन्सन नलिऊ भाइ, टेन्सन लिएर हुने केही पनि छैन क्या। रोएर कराएर टेन्सन लिएर हुने भाइ सबैजना रुन्थ्यो कराउँथ्यो, टेन्सन लिन्थ्यो। टेन्सन लिएर के हुन्छ थाहा? टेन्सन लिएर आफ्नो बिजनेस घाटा लाग्छ, आफ्नो बिजनेसमा घाटा लाग्छ, आफ्नै भनौँ न कति कामहरू चाहिँ वेटिङमा रहन्छ। र म के भन्छु, अब सानो उमेर छ, अब सम्झाउनु मन कोही पनि छैन साथीहरू भाइलाई होइन। अब मम्मी भाइको त्यस्तो भइहाल्यो होइन, सानै छ 22-23 वर्षको मान्छेमा त्यति कहाँ सोच हुन्छ र हाम्रो जस्तो होइन। म त के भन्नु चाहन्छु भने यो मेरो युट्युब च्यानल माध्यमले सबैजनाले चाहिँ भाइलाई चाहिँ अहिले चाहिँ हौसला दिनुपर्छ। भाइलाई एकदम हौसलाको जरुरत छ साथीहरू। तपाईँले के भन्नु चाहन्छ र म त के भन्नु चाहन्छु, भाइको उन्नति होस्, प्रगति होस्, धेरै लामो आयु होस् भाइको होइन, धेरै लामो आयु होस् भाइको, भाइबहिनीको र उन्नति प्रगति होस्। यो गर्मी महिना अब सुरु भइसक्यो भाइ, अब गर्मी महिनामा चाहिँ तिमीले चाहिँ भनौँ न खै त आर्टिकल ल्याउनु भन्थ्यो, बिरामी भइस, टेन्सन नमान आइस, केही पनि फरक पर्दैन आइस भाइ, टेन्सन नमान। यस्ता 2 जना 3 जना 4 जना 5 जना 10 जना 50 जना 100 जना मान्छेले कुरा गर्दा तिम्रो केही बाँकी रहँदैन। तिमी भनेर ब्रान्ड हो क्या भाइ, बुझ्यौ? ब्रान्ड त्यो जग्गामा हतपति कोही पनि मान्छे पुग्नु सक्दैन क्या। त्यसको लागि पुग्नुको लागि धेरै हौसला, धेरै हिम्मत, धेरै के अरे मेहनत चाहिन्छ क्या भाइ। यो तिमीले गरेको छ, त्यस कारणले गर्दा त तिमीलाई तिम्रो फ्यान फलो यति धेरै छ कि सपोर्ट सबैजना सपोर्ट गर्छ तिमीलाई र तिम्रो भिडियो बनाउँछ सबले, तिम्रो केयर गर्छ भाइ। टेन्सन लिनु पर्दैन। बुहारीले नै भनेको छ चाँडै निको हुन्छ र म पनि भन्छु चाँडै निको होस् मेरो भाइलाई। र यो डिप्रेसन भन्ने चिजमा कहिले पनि जिन्दगी कोही पनि नजाओस्। यो डिप्रेसनमा कसरी जान्छ थाहा छ मान्छेहरू, कसले कति भन्छ त्यो सोचेर के, किनभने भाइले कसैलाई बोल्दैन। भाइले त अब दुनियाँ दिमागले कुरा काट्दाखेरि भाइले त नबोले पनि मनमा त लाग्छ नि, दिमागमा त हेरफेर गरेर हुन्छ नि हो। त्यो भएर त्यो सोच आएर त्यस्तो भयो। मैले के भन्छ, म भाइलाई पनि के भन्न चाहन्छु, बुहारीलाई पनि के भन्न चाहन्छु भनेदेखि दुईटा कानले सुन्नु र एउटा कानले उडाइदिनु कि। दुईटा कान के को लागि बनाएको थाहा छ भाइ? एलिजा र आइस भाइ, एलिजा बुहारी र आइस भाइ, एउटा कानले सुन्ने हो क्या, राम्रो कुरा सुन्ने, नराम्रो उडाइदिने हो कि, मतलब छैन। मलाई पनि कतिले गाली गर्छ भिडियो बनाउँदा, कहिले के भन्छ कहिले, मलाई त मतलबै लागेन। किनभने अब मेरो मतलब लाग्दैन, किनभने मेरो अब भाइहरूको जस्तो उमेर पनि छैन, अलिकति माथि नै उमेर छ हामी होइन। किनभने भाइहरू अलिक धेरै धेरै जेठो छ भाइ बुहारीभन्दा। त्यस कारणले गर्दा मलाई त्यो मतलब आयो कि कसैले राम्रो कुरा भन्यो भने पनि मलाई ठिकै लाग्छ, नराम्रो कुराहरू मतलब लाग्दैन। कसैले त फुर्काउनुको लागि नै भनेको हुन्छ कि, तर मैले फुर्काउनुको लागि भनेको होइन। भाइलाई त मैले त्यस्तो भनेको होइन, किन भाइको त मलाई एकदमै धेरै माया लाग्छ, एकदमै धेरै। किन भाइले लास्टै स्ट्रगल गरेको छ होइन। भाइले भनौँ सानैदेखि दुःख पाएर आएर चाहिँ एउटा बुहारी नानी, असल पाकिस्तानको बुहारी नानी भेटेर चाहिँ बुहारी नानीसम्म चाहिँ उसको इङ्ग्लिस भयो, अब चाँडै बिहे पनि गर्नु बुहारी नानी आएपछि जिन्दगी अझै त्यही पहिलाभन्दा राम्रो भयो, उन्नति तरक्की भयो क्या। यो डाँडेहरू छ नि, डाँडेहरू, यो डाँडेहरूले गर्दा यस्तो भयो कि। तर म भन्छु कि डाँड मान्नेलाई मान्ने देऊ भाइ, टेन्सन नलिऊ तिमी, तिमी बिन्दासले काम गर, आफ्नै स्वरले काम गर, आफ्नै तालले काम गर। तिमी हजारजना लाखौँजना तिम्रो फ्यान छ, करोडौँजना छ भन्छ, तर सबैले भन्छ, हौसला पनि दिन्छ, तर सोच आफ्नै विचारले काम गर भाइ, टेन्सन नलिऊ। किनभने भन्नेले भन्दै जान्छ नराम्रोले, सबै हेटरले भनी त हो नि, तिमीलाई मन पराउने मान्छेले त कहाँ भन्छ, सबै हेटर्सले भन्छ, छोडिदियो त्यस्तो सानोतिनो कुरा भाइ, केही पनि फरक चाहिँ पर्नेवाला छैन। फ्यानहरूलाई पनि फरक परेको छैन, तिमी पनि फरक नलिऊ भन्नु चाहन्छु। कुनै कुराले तिमीलाई त्यस्तो अलिकति भनौँ न मनमा लागेर धेरै सोचेर त्यस्तो भएको, डिप्रेसनमा गएको, औषधि खाऊ, चाँडै खाऊ, चाँडै औषधि खाऊ र चाँडै निको हो त्यही भन्नु चाहन्छु। र म चाहिँ के भन्छ, टेन्सन नलिऊ भाइ, टेन्सन लिएर केही पनि फरक पर्दैन, टेन्सन लिने होइन क्या, टेन्सन दिने हो क्या भाइ, टेन्सन नलिऊ न तिमी।
त्यो हेटर्सहरूलाई गरेर देखाउनुपर्छ क्या आयुष भाइ, हामीले टेन्सन नलिउ। त्यस कारणले गर्दाखेरि मैले भन्छु टेन्सन लिएर केही पनि फरक पर्दैन, झन् तिनीहरूको मनोबल बलियो हुन्छ त्यो हेटर्सहरूको। टेन्सन लिएर होइन, उसले टेन्सन दिने हो क्या, त्यस्तालाई टेन्सन लिने होइन क्या। मेरो भाइ, प्यारो भाइ, कस्तो लाग्छ तिमीलाई? टेन्सन लिने होइन, टेन्सन दिने हो। मेरो त के भन्छ मलाई कसरी टेन्सन, म टेन्सन लिँदै लिँदैन पहिला चाहिँ, त्यो भएर उसले टेन्सन अर्कालाई दिने हो, म टेन्सन लिँदैन म, किनभने म त बिन्दास आफ्नो कामबाट काम गरेर आउँछु, कहिले काहीँ यसो थकाइ लाग्छ, ढिलो भिडियो बनाउनु कहिले काहीँ भ्याउँदैन म युट्युब च्यानलमा, म त भिडियो बनाउँछु यसरी हाल्छु, म त बिन्दास हो, आफ्नो दुनियाँमा एकदम हाँसी खुसी छु। मलाई कसैको मतलब पनि लाग्दैन, मलाई कसैको प्रभाव पनि लाग्दैन कि आफ्नो काम गरेर आउने हो, दुई छाक रोटी खानु पाएको छु,
उसकी तबीयत भी, हालात भी, सब कुछ इंशाल्लाह। Love from Canada. Thank you. God bless you. Thank you. Hi Lise. Hello. Love up and share the live. Get well soon. Yes. Hi Lise. Hello, hello. क्या हुआ है उसको? जो अल्लाह ना करे कभी किसी को भी ना हो, किसी को भी उस तकलीफ से नहीं गुजरना चाहिए जो उसने देखी है, जो मैंने देखी है, वो भी अकेले। सोशल मीडिया के बहुत फायदे भी होते हैं, नुकसानात भी होते हैं। Depression is not a joke.
दुःख गरेको छु, काम गर्नु पाएको छु, आनन्दले हिँड्नु पाएको छु, भनौँ न रमाइलो पनि गर्नु पाएको छु। त्यस कारण म त के भन्छु भाइ, टेन्सन लिने होइन क्या, टेन्सन दिने हो क्या, दिने, टेन्सन लिने होइन। कुरा बुझ्यो आयुष भाइ? त्यस कारणले गर्दा तिमी चाँडै नै, एकदम चाँडै चाहिँ भनौँ न, एकदमै चाँडै चाहिँ तिमी निको हौ भन्नु चाहन्छु। मलाई म चाहिँ त तिमीलाई भाइ होइन, एकदम चाँडै निको भएर आऊ मेरो भाइ होइन। भाइ र बुहारी त अब एउटा भ्लग चाहिँ बनाउनु पर्छ तिमीहरूले निको भएर आएपछि होइन। त्यस कारण टेन्सन नलिऊ आयुष भाइ। अब तिमी अब सम्झने मान्छे पनि धेरै छैन होला, छन् त छ तिम्रो फ्यानहरू त, कतिलाई थाहा छैन तिमी बिरामी भएको छ भने, कतिलाई के थाहाको छैन नि त भाइ होइन। त्यस कारण टेन्सन नलिऊ क्या, टेन्सन लिएर केही पनि हुनेवाला छैन भाइ। किनभने जति टेन्सन लिन्छ, जति चाहिँ तिमीले त अर्का कुरामाथि विचार गर्छ, के हुन्छ थाहा छ, त्यति नै तिमी डिप्रेसनमा जान्छ। त्यस कारण त्यसबाट चाँडै आऊ क्या, रिमुभ हो, मेटाइदेऊ, रिमुभ गरिदेऊ, डिलिट त्यस्ता टेन्सन सेन्सनलाई। त्यस कारण म के भन्छ नि, यति माया गर्ने फ्यानहरू भएको छ भाइको यार, टेन्सन नलिउ न भाइ। त्यो तिमीलाई कसरी हो किन त्यस्तो तुलसा हाल्यो भने त्यो अरूले भन्दैन, मम्मीले भन्छ, जसले भने पनि मतलब नगरे क्या, ड्याम केयर छोडिदेऊ, अर्का कुरै छोडिदियो क्या तिमी, जसले जे भने तिमी मतलबै नगरे क्या, अर्का कुरा मतलबै नगरे क्या तिमी, केही पनि फरक पर्दैन तिमीलाई। जब अर्का कुरा भने सुन्छौ तिमी, तनाव लिन्छौ, दिमागलाई त्यत्तिकै भनौँ न, दिमागलाई त्यत्तिकै खेलाउँछौ कुरा, दिमागमा धेरै कुरा सोच्छौ, त्यसपछि मात्रै हुने हो, यस्तो मात्रै हुँदैन। त्यस कारण म सबैलाई भन्छु साथीहरू, टेन्सन सबले भन्छ त किन टेन्सन लिँदैन रन्जित, त किन टेन्सन लिँदैन भन्छ। म टेन्सन लिएर हुनेवाला केही छैन त, न रोएर हुन्छ, न टेन्सन लिएर हुन्छ, न कराएर हुन्छ। न रोएर कराएर टेन्सन लिनु हुन्छ, म त रुन्थेँ कति, कराउँथेँ कति, टेन्सन लिँथ्यो। त्यो सबै घाटा आफूलाई नै घाटा हो कि काममा ह्याम्पर हुन्छ, रोयो भने करायो भने काम गर्न सक्दैन भोलि, त्यही त हो नि, यत्रो सुनिन्छ। रोएर के गर्नु, कराएर के गर्नु भने हुनेवाला जो हुन्छ त्यो भएरै छोड्छ। त्यस कारणले गर्दा म त रोने कराउने केही गर्दैन। म आफ्नो काम गरेर आउँछु, काम गर्ने हो, काम गरेर आउने हो र बिहा बेला चाहिँ म साथीहरू यसरी भिडियो चाहिँ बनाएर हजुरको सामुन्ने भिडियो राख्छु। आयुषको र एलिजाको बुहारी नानीको बारेमा चाहिँ के छ, के भइरहेको छ उनीहरूको जिन्दगीमा, कसरी चलेको छ जिन्दगी भनेर साथीहरू तपाईँले सपोर्ट र साथ चाहिँ दिनु होला भन्ने चाहिँ चाहन्छु। किनभनेदेखि होइन, सपोर्ट साथ दिनु, मलाई पनि तपाईँहरूकै सपोर्ट साथ चाहेको छ साथीहरू। च्यानल सब्सक्राइब गरिदिनु होला है त भन्दै आजको च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू, यस्तै यस्तै भोलि यस्तै भिडियो लिएर आउँछु साथीहरू है त भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू, बाई बाई साथीहरू भन्दै म के भन्छ नि, आयुष चाहिँ चाँडै ठिक निको हुँदैछ साथीहरू, टेन्सन नमान्नु अलिकति होइन। त्यो भतुवाले कुरा गर्दा केही फरक परेन हाम्रो बुहारी बुहारीको, के पनि भाइले अनि बुहारी त छ नि त, बुहारी निको भएको छ, फेरि भाइ पनि चाँडै आउँछ र उनीहरू चाँडै चाहिँ अब एउटा भनौँ न चाँडै नै आएर चाहिँ उनीहरूले एउटा बदनाम पनि बाँधिन्छ साथीहरू, टेन्सन नमान्नु होला। र भनौँ न यो कुरा काट्नेलाई काट्न दिनु चाहिँ म नि भन्छु, कुरा काट्नेलाई काट्न दिनु, यिनीहरूको कामै कुरा काट्ने हो, यिनीहरूको मुख थुन्नु सक्दैन हामीले, छोडिदिनु। तपाईँ जे काम गरिरहेको छ त्यो काम गर्नु, भाइ बहिनीलाई सपोर्ट यसरी गरिरहनु है त साथीहरू भन्दै।